सर्वप्रथम त म माननीय राजेन्द्र प्रसाद चौधरीजीलाई चाहिँ एकदमै मिडिया काउन्सिलको तर्फबाट पनि र म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने एकदमै छोटो समयको समन्वयमा चाहिँ एकदमै आजको मौसमले पनि त्यस्तै प्रतिकूलता देखाइरहेका समयमा पनि उहाँले चाहिँ प्रमुख आतिथ्यताको लागि उहाँले चाहिँ सहज भइदिनु भएकोमा म उहाँलाई पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु। साथीहरूलाई एउटा कुरा यो हलबाट चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु के भने हाम्रो चाहिँ आजको बसाइ एकदमै महत्त्वपूर्ण भएकोले हाम्रो पनि हजुरहरूले सुनिदिनु होला, तपाईँहरूको पनि हामीले चाहिँ यहाँबाट सुनेरै जान्छौँ। एउटा कुरा साथै साझा यो हलबाट अरू पनि महत्त्वपूर्ण बुझाइ के गर्न चाहन्छु भने यो हाम्रो चाहिँ भाषा र शैली सम्बन्धी अभिमुखी कार्यक्रमको हामी चाहिँ मिडिया काउन्सिल छैठौँ जिल्लामा रहेको छ। तपाईँको सिरहा जिल्ला छैठौँ जिल्ला हो हाम्रो लागि, सातौँ, सरी क्षमा प्रार्थी छु, सातौँ जिल्ला छ। भोलि हामीले चाहिँ सप्तरीमा चाहिँ समापन गर्ने कार्यक्रम छ यसको। यो छवटा जिल्लाको बुझाइ चाहिँ हजुरहरूमा चाहिँ सार्वजनिक गर्नुपर्दा निकै नराम्रो बुझाइरहेको छ। अहिलेको पत्रकारिता सामाजिक सञ्जालमा अभ्यस्त जुन हाम्रो पत्रकारिता शैली रहेको छ, जुन प्रवृत्ति रहेको छ, हाम्रो अमर्यादित कलम चलाइरहेको छ र हाम्रो चाहिँ स्रोत पुष्टि बिनाको बुझाइ, लेखाइ र प्रस्तुति रहेको छ, त्यसले कहीँ न कहीँ हाम्रै अस्तित्व सङ्कटमा पार्न खोजेको चाहिँ अनुभूति चाहिँ हामीले गरेको छौँ। त्यसको साक्षी चाहिँ हाम्रो चाहिँ आदरणीय प्रशिक्षक दाजु चाहिँ धर्मेन्द्र झाजी हुनुहुन्छ। सुरु गर्दाको यात्रा र यहाँसम्म आइपुग्दाखेरि यो 7 जिल्लाको चाहिँ बुझाइले, 6 जिल्लाको बुझाइले चाहिँ एकदमै गम्भीर बनाएको छ, एकदमै चिन्तनीय बनाएको छ हामीलाई चाहिँ। कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, हामीले चलाइने कलमलाई कसरी अमर्यादित बनाउने कुराहरू चाहिँ चिन्ता चाहिँ गहिरिँदै गएको छ। एउटा कुरा साथीहरू हामी के गर्छौँ भने हामीमा चाहिँ सञ्चारकर्मीलाई चाहिँ चौथो अङ्ग चाहिँ राज्यको एउटा भाष्य चाहिँ निर्माण भएको छ र एउटा व्यवस्था रहेको चाहिँ अनुकूलतामा चाहिँ हामीले कतै न कतै चाहिँ त्यो खबरदारी र त्यो पहरेदारी चाहिँ हामीले पहिला चाहिँ आफ्नै कलमलाई, आफ्नै सञ्चारकर्मलाई र आफ्नै पत्रकारिता शैलीलाई चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता रहेको चाहिँ मलाई लागेको छ। यदि मेरो बुझाइ गलत छ भने सिरहाको साथीहरूलाई म धन्यवादै दिएर यहाँबाट जानुपर्ने हुन्छ। तर साथीहरू चाहिँ अवस्था चाहिँ धेरै नाजुक र धेरै गम्भीर चाहिँ बन्दै गएको छ। हामीले चाहिँ आफ्नै क्षमता अभिवृद्धिको कुरा गर्नुपर्छ, हामीले आफ्नै स्वनियमनको कुरा गर्नुपर्छ। हामीले चाहिँ आचार संहितामा चाहिँ हाम्रो कलम चाहिँ कसरी त्यसमा त्यो भित्र पर्दछ, कसरी चाहिँ कानुनी सचेतनाहरूको चाहिँ ज्ञान चाहिँ लिएर हामीले चाहिँ कलम चलाउनु पर्ने हुन्छ, त्यो कुराको बुझाइ हामी बिच चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुन खोजेको छ। मिडिया काउन्सिलले चाहिँ एउटा कुरा चाहिँ प्रतिबद्धता यो हलमा पनि यो जिल्लामा पनि के सार्वजनिक गर्दछ भने आगामी दिनहरूमा चाहिँ हाम्रो चाहिँ यहाँका अध्यक्ष साथी मनोज बनिताजीसँग मेरो यो एउटा फोनमा मात्रै समन्वय हुँदाखेरि एउटा प्रतिबद्धता मैले के जाहेर गरेको थिएँ भने सिरहा जिल्लाको अवस्था, सिरहा जिल्लाको समस्या र सिरहा जिल्लाको आवश्यकतालाई चाहिँ प्राथमिकता दिई मिडिया काउन्सिलले आगामी दिनहरूमा यहाँ के कार्यक्रमको आवश्यकता छ, कुन कार्यक्रमले चाहिँ साथीहरूको क्षमता अभिवृद्धि, स्तरोन्नति तथा लेखाइ र बुझाइ स्पष्ट हुने चाहिँ कुरामा केन्द्रित रही चाहिँ आगामी दिनहरूमा कार्यक्रमहरू चाहिँ ल्याउने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछ। अर्को कुरा चाहिँ साथीहरू, भोलिका दिनमा, आजको दिन त हामीले चाहिँ बुझाइ हामीले चाहिँ साझा गऱ्यौँ, तर भोलिको दिनमा हाम्रो कलम चाहिँ अझै जिम्मेवार, अझै उत्तरदायी र अझै सशक्त बनाउने चाहिँ समय आउँदैछ साथीहरू। त्यही भएर आजबाट चाहिँ हामीले चाहिँ जिम्मेवार चाहिँ उत्तरदायी चाहिँ भएनौँ भने भोलिको दिनमा पत्रकारिता पेसामाथिको जुन एउटा विश्वसनीयता छ चाहिँ आम समुदायमा, त्यो चाहिँ कतै न कतै चाहिँ गुम्ने चाहिँ अवस्था चाहिँ हामी अगाडि चाहिँ गम्भीर रूपमा, गम्भीर प्रश्नको रूपमा चाहिँ उभिएको छ। अर्को कुरा साथीहरूलाई म एउटा विनम्र आग्रह र एउटा म आफ्नो चाहिँ एउटा चाहिँ पर्सपेक्टिभ के चाहिँ यहाँ राख्न चाहन्छु साथीहरूलाई भने हामी यो हलमा बसेर चाहिँ एउटा जेनेरेसनको पत्रकारिताको चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ, तर साथीहरूले आत्मआलोचना गरिदिनु होला। अब आउने नपिँढी चाहिँ साथीहरूलाई, अबको आउने जेनेरेसनहरूलाई हामीले चाहिँ कस्तो अभ्यास, पत्रकारिताको कस्तो अभ्यास, पत्रकारिताको कस्तो संस्कार र हामीले चाहिँ कुन स्तरको पत्रकारिता हामीले उहाँलाई हस्तान्तरण गर्नुपर्नेछ, त्यसको जिम्मेवार हामी नै हुनेछौँ र हामी हुनु पनि पर्छ र हामी त्यो उत्तरदायी हामीले वहन पनि गरिदिनुपर्छ। किनभने हामीले चाहिँ आफूभित्र राखेको, हामीसँगै रहेको अभ्यास हामी उहाँलाई हस्तान्तरण गर्छौँ। यो गम्भीर प्रश्न तपाईँहरू माझ छोड्दै आजको हाम्रो आदरणीय दाजु धर्मेन्द्र झाजीको चाहिँ उहाँको अति व्यस्तता कार्य उहाँको तालिकाका बावजुद पनि मिडिया काउन्सिलले अथक प्रयास गरेर आठै जिल्लामा चाहिँ पत्रकारितामा कतै न कतै भाषा र शैलीको चाहिँ समुचित प्रयोग कसरी भइदिनुपर्छ, भाषा र शैलीको चाहिँ कसरी चाहिँ त्यो ज्ञान हामीले प्राप्त गरेर आफ्नो कलममा चाहिँ त्यो बुझाइ हाम्रो स्पष्ट हुन्छ, त्यो लेखाइ हाम्रो स्पष्ट हुन्छ र त्यो चाहिँ प्रस्तुति हाम्रो मर्यादित हुन्छ भनेर हामीले चाहिँ उहाँलाई आग्रह गरेका छौँ। त्यही भएर साथीहरू, यो बसाइ अति नै महत्त्वपूर्ण भएको हुनाले चाहिँ साथीहरूले यो बसाइलाई त्यसरी लिइदिनु होला, अनुसरण गर्नुपर्ने हदसम्म त्यो उहाँको प्रशिक्षणलाई चाहिँ साथीहरूले अनुसरण गरिदिनु होला भन्दै उद्घाटन सत्रबाट चाहिँ उज्यालो हुन चाहन्छु। पुनः साथीहरूलाई चाहिँ सक्रिय सहभागिताका लागि, समन्वयका लागि चाहिँ सिरहा शाखा अध्यक्ष मनोज बनैताजीलाई हार्दिक आभार व्यक्त गर्दै सक्रिय सहभागिताका लागि साथीहरूलाई चाहिँ उद्घाटन सत्र मार्फत स्वागत र आभार व्यक्त गर्दा चाहँदै बिदा हुन चाहन्छु। धन्यवाद।